नमस्ते, म तपाईँहरूको साथी सिलु। आज कुनै विशेष विषयवस्तु लिएर आएको छैन यहाँहरू समक्ष। कहिलेकाहीँ केही कुरा नै पनि चाहिँदैन, तर आभार लिएर आएको छु मनभरि। हिजो सोसल मिडिया चलाउँछु, फेसबुक चलाउँछु र यहाँहरू थुप्रै पनि चलाउनुहुन्छ र त्यसमा मसँग जोडिनु भएको थुप्रै साथीहरू हुनुहुन्छ। अनि हिजो मैले अक्षय तृतीयाको दिनमा पारेर एउटा सानो सपना लेखेको थिएँ, जुन सपना मैले धेरै वर्ष अगाडि देखेको सपना र मेरो डायरीमा मात्र, डायरीको अंश मात्र भइरहेको सपना चाहिँ यहाँहरूसँग म सेयर गरेको थिएँ। तर जुन सेयर गरेँ त्यसपछि एउटा अनुरोध पनि गरेको थिएँ, यहाँहरूको केही सुझाव छ भने अथवा केही कमेन्ट गर्न सक्नुहुन्छ भने भनेर अनुरोध गरेको थिएँ। अनि त्यसमा चाहिँ जुन फिडब्याकहरू पाएँ नि, त्यसले चाहिँ कस्तो मन आह्लादित भयो। जुन कुरा मैले 2003-4तिर आजभन्दा झन्डै 20, 21, 22 वर्ष अगाडि आफ्नो डायरीको पान्नामा लेखेको थिएँ मास्टर्स को स्टुडेन्ट भएको बेलामा, र पुनः त्यसलाई चाहिँ फेरि फेरि त्यो कुनै कुरा मनमा इच्छा भएको कुरा चाहिँ फर्की फर्की आउँछ भनेको जस्तै त्यो सपनाको बारेमा, त्यो एउटा चाहनाको बारेमा घरिघरि लेख्ने गर्थेँ। ट्वेन्टिजमा लेखेँ, थर्टिजमा लेखेँ, फोर्टिजमा लेखेँ, अब फिफ्टिजमा रन गर्ने बेलामा त्यो कुरा चाहिँ फेरि एकचोटि यहाँहरू समक्ष सेयर गर्न मन लाग्यो र गरेँ पनि। गर्नेपछि हिजोबाट आजसम्ममा जुन मिठो कमेन्टहरू पाएँ नि, थोरै भए पनि त्यसले चाहिँ यति धेरै मिठो ऊर्जा दियो। कतिले भन्नुभएको छ त्यो साथी क्याफेमा हामी पनि आउन चाहन्छौँ, एक कप चिया अथवा कफीसँगै खान चाहन्छौँ। अञ्जली मेरो सबैभन्दा पहिला कमेन्ट गर्ने मान्छे, उनले भनेन कि त्यसमा म पनि गाना गाउन चाहन्छु, गाना सुनाउन चाहन्छु। She has a very beautiful voice and I will make tea. So all of us have different talents, different wishes, different interest. तर त्यही आफूमा भएको सानसानो कुराहरू आफ्नाहरूसँग मायाले सेयर गर्दा, सँगै एक कप चिया सँगै खाँदा अथवा मिठा नमिठो कुराहरू सँगै गर्दा चाहिँ त्यसले सबैलाई नै एकअर्कालाई ऊर्जाको काम दिन्छ, खुसीको काम दिन्छ र स्वस्थ राख्न पनि त्यसले मद्दत गर्छ। त्यसैले त भनिन्छ नि, साथी सबैभन्दा माथि, साथीहरू चाहिन्छ। मलाई पनि यहाँहरू जस्तो सबै साथीहरू चाहिन्छ। आज पनि कतिजना साथीहरूले जुन मिठो कमेन्ट दिनुभयो, सबैको त पढेर मैले सक्दिनँ, तर हृदयदेखि नै ती सबैजनालाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। र एउटा के पनि भन्न चाहन्छु भनेदेखि नि, तपाईँहरूसँग पनि केही कुरा छ भनेदेखि, सपनाको कुरा छ भने कहिले पनि पर्फेक्ट दिन आउँछ र त्यो पुरा हुन्छ भनेर नसोच्नु होला। जुनले आज जे छ जस्तो छ सेयर गर्नुहोला। त्यो भने आफ्नो मिल्ने मान्छेसँग, आफ्नो आफन्तसँग, मन मिल्ने साथीसँग, कोहीसँग गर्दा के हुन्छ भने त्यसले चाहिँ त्यो सपनाले चाहिँ एउटा सजीवता हुने अवसर पाउँछ। आजकै मेरो यो साथी क्याफेको सपनामा अमर दादाले भन्नुभएको छ त्यो बुट्यान र वृक्ष होस्। साँच्ची नै सबैजनाको शुभेच्छाले गर्दा हाम्रो भगवान्ले भन्नुहुन्छ अरे नि, तिमी आँट म पुऱ्याउँछु। त्यस्तै गरेर अहिलेमा भगवान् भनेको नै आफ्ना शुभेच्छुकहरू हुनुहुन्छ। अनि आँट न सुरु गर न, म पनि एउटा इँटा थप्छु, हात दिन्छु, साथ दिन्छु, जे छ त्यही त्यसरी सहयोग दिन्छु भनेर भन्दा त्यसले चाहे त्यो कुनै पनि सपना पुरा नहोस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर त्यो गर्नलाई एक किसिमको खुसी दिन्छन्, ए मेरो आफ्नाहरू रहेछन् र म मात्र होइन रहेछु, मेरो जस्तै सपना देख्ने थुप्रै हुनुहुँदो रहेछ। त्यो देख्दा चाहिँ सबैजनामा त्यो when we focus more on the similarities than differences, the world becomes a very beautiful place. त्यही भएर जस्ट आज केही पनि छैन, कुनै विषय बिना नै पनि आभार प्रकट गर्न मन लाग्यो। एउटा त यो त सुरु मात्र हो, कुनै दिन मैले 5 वर्षको टाइम दिएको छु, पुरा होला अथवा नहोला, तर पनि त्यो एउटा साथीहरूसँगै बसेर सँगै एक कप चिया खाने, सँगै एक कप कफी खाने, सँगै एक गिलास पानी पिएर चाहिँ दुःख सुखको कुरा गर्ने अथवा जानेका कुराहरू सिक्ने, सिकाउने, एक अर्कालाई दिने, बाँड्ने, खुसी आदान प्रदान गर्ने, दुःख बाँड्ने, लिने, यो कुराहरू गर्नलाई त कुनै ठुलो कुराले रोकेकै हुँदैन नि। हामीले जे कुरा पनि सानो स्टेपबाट सुरु गर्न सक्छौँ र त्यसमा जब आफन्तहरूको साथ हुन्छ, साथीहरूको साथ हुन्छ, त्यसले गर्दा चाहिँ सानो कुरा पनि रमाइलो लाग्ने हुन्छ, ठुलो जस्तो लाग्छ, मिठो लाग्छ। त्यही भएर फेरि पनि भन्छु, सपना देख्नुपर्छ, सपना लेख्नुपर्छ। र आज त्यही सानो सपना लेख्दा त्यसले एक किसिमको एउटा लहर जस्तो मिठोसँग यहाँहरूको मिठो कमेन्टहरू पढ्दा खुसी भएको छु। र यहाँहरूले भनेको जस्तै कुनै दिन सबैजनासँगै मिलेर एक कप चियासँगै खानुपर्छ र आफू पनि आफ्नाहरूसँग त्यस्तै सपनाहरू बाँड्ने गर्नुहोस्। डायरीको पानामा मात्र नराख्नुहोस् अथवा मनमा मात्र नराख्नुहोस्, किनभने जब once it is out, there are so many people who believe in the shared dreams, same dreams, same goals they have. यति भन्दै आज सबैलाई यो अप्रिल महिनाको अन्तिम दिनमा अनि यही महिनामा मैले देखेको सपना, यो मन्थमा जो जसको जन्मदिन परेको छ उनीहरू सबैलाई पनि ह्याप्पी बर्थडे फेरि एकचोटि भन्न चाहन्छु र अनि happy friendship day too. Thank you so very much.